सत्ता विरोधीहरू एक हौँ, महिला हिंसा अन्त्य गर।
बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। छौँ र त्यस दिन भएको घटनालाई हेर्ने हो भने पीडितले त्यस दिन आफ्नो साथीहरूसँग खानपिन गरेर उत्सव मनाइसके पछाडि आफू रेस्ट गर्न भनेर सेमिनार हलमा बसेकी थिइन् र त्यो सेमिनार हलमा उनको बिहान 7 बजे शव भेटिएको थियो र त्यहाँको सीसीटीभी फुटेजलाई हेर्दाखेरि उनलाई त्यहाँ 4 बजे त्यहाँ केही मान्छेहरू गएको प्रवेश गरेको देखिन्छ र त्यसको 40 मिनटपछि त्यो भवनबाट बाहिर निस्केको पनि देखिएको छ। र त्यहाँ प्रहरीले अनुसन्धान गर्दाखेरि त्यहाँ एउटा इयरफोन भेटाएको थियो र त्यसमा एकजना व्यक्तिको ब्लुटुथ कनेक्ट भएको पनि भेटाएको थियो। त्यसकै आधारमा प्रहरीले अहिले त्यहाँ एकजना रोए भन्ने व्यक्तिलाई चाहिँ पक्राउ गरेको छ। तर उनको पोस्टमार्टममा जाँच गर्दाखेरि उनको सामूहिक बलात्कार भएको पोस्टमार्टममा देखिएको छ। तर पोस्टमार्टममा सामूहिक बलात्कार भएको देखिँदा देखिँदै पनि एकजनालाई मात्रै त्यहाँ पक्राउ गरेर अनुसन्धान भइरहेको छ र त्यहाँ भएका जति पनि प्रमाणहरू थिए तिनलाई पनि एकदमै षड्यन्त्रपूर्वक त्यहाँ मेटाउने कामहरू भइरहेको छ। र त्यहाँ पनि बङ्गलादेशमा, दार्जिलिङमा र त्यहाँ कलकत्तामा पनि केही साथीहरूले चाहिँ निरन्तर कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यहाँ भएका साथीहरूलाई पनि हाम्रो हार्दिक ऐक्यबद्धता छ र हामीले पनि यहाँबाट निरन्तर आवाज उठाउने प्रयत्नहरू चाहिँ गर्नेछौँ।
चेयरम्यानले के भनिदिन्छन्, यो सुसाइड हो। त्यसपछि के हुन्छ, त्यसपछि दबाब जब सिर्जना हुन थाल्छ, त्यसपछि के गरिन्छ त भन्दाखेरि जब उनीहरूले सिबिआईको माग गर्छन्, उनीहरू सिबिआईको अनुसन्धानका लागि अगाडि बढाउन चाहन्नन्। त्यसपछि जब सर्वोच्च अदालतले सिबिआई अथवा अदालतले सिबिआई त्यहाँ खटाउनु भनेपछि मात्रै जब सिबिआईको अनुसन्धान हुन थाल्छ त्यहाँ, र सिबिआईको अनुसन्धान हुन नदिनलाई पुरै राज्य संयन्त्र लाग्दछ। र अहिले त्यो डाक्टर जो हस्पिटलको चेयरम्यान थिए उनलाई एउटा नाटक गरिन्छ, एउटा नौटङ्की गरिन्छ, जसले त्यसलाई एउटा सुसाइड केस मात्रै बनाउने षड्यन्त्र गरेका थिए, उनलाई त्यहाँबाट निकालिन्छ र उनलाई फेरि अर्को हस्पिटल चेयरम्यान बनाइन्छ। भनेपछि यो सबै घटनालाई हेर्दाखेरि हामीले यो घटनालाई दबाउन प्रयास गरिएको छ र न्याय नदिनको लागि ठुलो षड्यन्त्र रचिँदैछ भन्ने कुरामा हामी ढुक्क हुनुपर्नेछ र हाम्रो लडाइँलाई अगाडि बढाउनु पर्ने आवश्यकता बोध गर्न जरुरी छ। साथीहरू, हामीले बलात्कारको केस यो विभत्स छ, यो हो, तर हरेक दिन महिलाहरू हाम्रो देशमा, इन्डियामा, विश्वभरमा बलात्कृत भइरहेका छन्। यो यथार्थ हो। यो घटना बाहिर निस्क्यो, त्यही भएर हामीलाई थाहा भयो। नत्र भने भारतका गाउँहरूमा, भारतका सहरहरूमा श्रमजीवी महिलाहरू, दलित महिलाहरू, आदिवासी महिलाहरूमाथि दिन दिनै बलात्कार भइरहेको छ। त्यो सत्य नेपालमा पनि लागू हुन्छ। नेपालमा पनि हरेक दिन हरेक क्षण कुनै न कुनै किसिमले महिला बलात्कृत भइ नै रहेका छन्। त्यो आजको हाम्रो सत्य हो। त्यही भएर अब हाम्रो लडाइँलाई, हाम्रो जुन यो युद्धकै स्तरमा हामीले जुन आन्दोलन अगाडि बढाउनु छ त्यसको विषयमा हामी प्रश्न हुनुपर्छ, हामी कोसँग लड्दैछौँ? के हामी हिंस्रक पुरुषसँग लडिरहेका छौँ या हामी पुरुषलाई हिंस्रक बनाउने पितृसत्तावादसँग लडिरहेका छौँ? त्यसमा हामी एकदमै क्लियर हुन जरुरी छ साथीहरू। जबसम्म त्यसको हामी सैद्धान्तिक रूपमा त्यसको पहल कदमी लिएर त्यसलाई हल गर्दैनौँ, तबसम्म हामीले सही दुश्मन फेला पार्दैनौँ, सही रणनीति फेला पार्दैनौँ र हाम्रो लडाइँ जहिले पनि आन्दोलनदेखि आन्दोलन प्रतिक्रियात्मक भएर सिद्धिनेवाला छ र हाम्रो सम्पूर्ण ऊर्जा हरेक दिन हरेक पल चिन्तित, डर र आक्रोशमा मात्रै बित्नेवाला छ। त्यसैले अब हामीले बलात्कारका विरुद्ध, बलात्कार जो छ त्यसको स्रोत पितृसत्ता हो र पितृसत्तालाई विरुद्ध नलडुन्जेलसम्म हुनेवाला केही पनि छैन। अबको महिला मुक्तिले पितृसत्ता विरुद्ध, पितृसत्तावाद विरुद्ध र पितृसत्तालाई संरक्षण गर्ने राज्य सत्ता विरुद्ध निरन्तर लड्नुपर्नेछ। किनकि यही राज्य सत्ता हो जसले पुलिस प्रशासन प्रयोग गर्छ, यही राज्य सत्ता हो जसले अदालतहरू प्रयोग गर्छ र बलात्कृत महिलालाई नै के भन्छ भन्दाखेरि तै दोषी होस् भनेर पठाइदिन्छ। नेपालमा यो घटना भएकै हो।
भनेपछि हाम्रो लडाइँ अब बलात्कारी राज्य सत्ता, पितृसत्तावादी राज्य सत्तासँग हुनुपर्छ र त्यहाँ केन्द्रित हुनुपर्छ। नत्र भने जबसम्म लडाइँ त्यहाँ केन्द्रित हुँदैन, हाम्रा कक्षा कोठामा हाम्रा बालबच्चाहरू, हाम्रा साथीभाइहरू सम्पूर्ण रूपले बच्चैदेखि पितृसत्ताले गाँजिएर हुर्किनेवाला छन्। किन कुनै पनि पुरुषले महिलालाई देख्ने बित्तिकै उसको आँखा उसको छातीमा पुग्छ? किन उसले महिलालाई वस्तुको रूपभन्दा माथि हेर्न सक्दैन? के यो हाम्रो शिक्षा प्रणालीमा भएको दोष होइन? किन जब ऊ घर आउँछ उसले आफ्नो आमालाई चाहिँ भात पकाएकै देख्न खोज्छ? किन उसको बुवालाई चाहिँ अफिसबाट ढाका टोपी ढल्काएर अफिसबाट घर फर्किएको देख्न चाहन्छ? के यो बलात्कारी चिन्तनको विकास हुने भ्रूण होइन? भनेपछि हामीले अबको नयाँ पुस्तालाई संरक्षण गर्न पनि र हामीले अब बलात्कार जस्ता अपराधहरू नघटुन् भन्नका लागि पनि हाम्रो आन्दोलनको दुश्मनका रूपमा पितृसत्तावाद र पितृसत्तावादलाई रक्षा गर्ने राज्य सत्ताका विरुद्ध केन्द्रित गर्न जरुरी छ। त्यसो नगरुन्जेलसम्म मैले अघि नै पनि भनिसकेँ, हाम्रा आन्दोलनहरू प्रतिक्रियात्मक नै भएर सिद्धिनेछन् र हाम्रा ऊर्जाहरू पनि प्रतिक्रियामै सिद्धिनेवाला छन्। हामी सचेत प्रयत्न गर्नेवाला छैनौँ र जब मान्छे सचेत प्रयत्न गर्न छोड्छ त्यति बेला मान्छेको सम्पूर्ण अस्तित्व नै प्रश्नमा आउन थाल्छ। मान्छेको अस्तित्वलाई प्रमाणित गर्ने उसको सचेत प्रयत्नले हो। त्यही भएर म सम्पूर्ण साथीहरूमा के आह्वान गर्न चाहन्छु भन्दाखेरि हामीले अब पितृसत्तावादका विरुद्धमा सचेत प्रयत्नहरू लिनै पर्नेछ, सङ्गठित प्रयत्न सुरु गर्नु नै पर्नेछ र एक किसिमको नयाँ वैचारिकीबाट, एक किसिमको नयाँ आयामबाट, एउटा एक किसिमको नयाँ सिराबाट नयाँ महिला आन्दोलनको निर्माण गर्नै पर्नेछ र त्यसलाई हामीले हाम्रो आन्दोलन हाम्रो राज्य सत्ता विरुद्धको आन्दोलनमा जोड्नै पर्छ। त्यसो नगरुन्जेलसम्म हामी असफलतातर्फ मात्रै उन्मुख हुनेछौँ। त्यसैले त्यसो गर्ने पहल गर्दै म साथीहरूलाई आह्वान गर्दै यहाँबाट बिदा हुन चाहन्छु। साथै विश्वभरि यहाँ नेपालमा मात्रै नभएर भारतमा लगायत अरू थुप्रै देशहरूमा डाक्टर मौमिताको न्यायका लागि भइरहेका आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता जाहेर गर्दै यस आन्दोलनको राँकलाई ननिभ्ने प्रतिबद्धता गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
यो कार्यक्रमको विरोध स्वरूप आज हामीहरूले यहाँ कार्यक्रम गर्न गइरहेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा अभिवादन। आज हरेक दिन छोरीहरू बलात्कार भएर, बलात्कारमा परेर, बलात्कृत भएर मरिरहनु परेको छ। आज छोराहरू खुलेआम मैले यसलाई बलात्कार गरेँ नि भनेर शानका साथ है, दम्बका साथ यो सडकमा हिँडिरहेका छन्। एउटा छोरी बलात्कारमा पर्दाखेरि, बलात्कृत हुँदाखेरि कुनै पनि पुरुषहरू बोल्नु हुँदैन, यो महिलाको विषय हो भनेर हामीले अहिले पनि पुरुषहरूलाई प्रशिक्षित गरिरहेका छौँ। घर घरमा छोराहरूलाई बलात्कारी बनाएर हुर्काइरहेका छौँ। एउटा छोरीलाई तैँले सहनुपर्छ भनेर सिकाइरहेका छौँ, तर छोरालाई त बहादुर छोरो होस्, तैँले महिलालाई जे पनि गर्न पाउने अधिकार छ भनेर हुर्काइरहेका छौँ। यही कारण अहिले हाम्रो देशमा पनि विश्वभरि नै पितृसत्तावाद यति धेरै हाबी भएको छ। कुनै महिलालाई बलात्कार गर्न पाउने उसले अधिकार सम्झन्छ। एउटा महिला बलात्कृत भइसके पछाडि लाजले अनुहार छोपेर हिँड्न पर्ने स्थिति आज यही पितृसत्तावादको उपज हो। आज यही पितृसत्तावादले यस्तो खालको बनाएको छ, एउटा डाक्टर हस्पिटलमा काम गर्दै गरेको डाक्टरलाई बलात्कार गर्ने यो सामान्य कुरा होइन। हस्पिटलभित्र यति धेरै फौजको हिसाबमा पुरुषहरू पसेर एउटा महिलामाथि विभत्स तरिकाले हत्या भएको छ, बलात्कार पछिको हत्या भएको छ। यति बहादुर ठान्ने पुरुषहरूले आफ्नी आमालाई र दिदी बहिनीहरूलाई बलात्कार गरेर देखाओस् सक्छ भने आफ्नो आमा दिदी बहिनीलाई बलात्कार गर्ने जस्तै अरूलाई पनि हो भनेर किन पुरुषहरूको दिमागमा पस्न नसकेको? आफ्नो आमा आमा हुने, आफ्नो दिदी बहिनी दिदी बहिनी हुने, तर बाहिर हिँड्दै गरेको एउटा महिला उसलाई यति गिद्धे नजरले हेर्छ, यसलाई मैले बलात्कार गर्नुपर्छ भनेर उसको दिमागले काम गरिरहेको हुन्छ। यस्ता बलात्कार जन्य घटनाहरू थुप्रै घटेका छन्। मैले भर्खरै सुनिरहेको छु, हिजो भर्खरै भक्तपुरको छन्। हिजो जनयुद्ध गरेर आएका जुन महिला अधिकारका लागि छातीमा गोली थाप्न तयार भएका महिलाहरू आज कहाँ लुकेर बसेका छन्? एउटा मन्त्री पाए पछाडि चुप लाग्ने, एउटा सांसद भइसके पछाडि महिला अधिकार पुरा भएको हो, महिला हिंसाको अन्त्य भएको हो। खबरदार महिला साथीहरू, सत्ताको नजिक पुगिसके पछाडि आफ्नै अधिकार बिर्सिनेहरूले तपाईँहरूले महिला आन्दोलनलाई अगाडि होइन झन् पछाडि धकल्दै हुनुहुन्छ। त्यसकारण महिला आन्दोलन उठाउने जिम्मेवारी आज हामी जस्ता साथीहरूको काँधमा आइपुगेको छ। अहिले पनि एक दिनमा 7 जना महिलाहरू बलात्कारमा पर्छन्, एक दिनमा। सोच्नुहोस्, यो सामान्य कुरा होइन। अहिले यो 79-80 को गणना अनुसार 3000 महिलाहरू बलात्कृत भएका छन्, महिला बलात्कृत, महिला हिंसामा परेका छन्। त्यसमध्ये कति बलात्कृत भएका छन्, कति घरेलु हिंसामा छन्। अहिले पनि महिला भनेको हिंसा गर्ने चिज हो भन्ने खालको चेतनाको विकास भएको छ। यो चेतनाको विकासलाई बदल्नका लागि यो पितृसत्तावादको ध्वस्त पार्नुपर्छ, यो पितृसत्तावादलाई ध्वस्त पार्नुपर्छ। तब मात्रै हामी समान तरिकाले हिँड्न सकिन्छ। होइन भने अहिले पनि महिलाहरू हरेक दिन बलात्कृत हुने खालको अवस्थाहरू आइरहेका छन्। एउटा महिला बलात्कारमा पर्दै गर्दाखेरि कति छटपटियो होला। यति धेरै पुरुषहरूले उनीहरूले पटक पटक पालै पालो हरेक शरीरको अङ्गहरूमा नटोकेको डाम नभएको भन्ने कुनै पनि अङ्ग छैन। शरीरको सबै अङ्गमा 113-30 पटक टोकिएको छ, डामहरू छन्। उसका औँलाहरू भाँचिएका छन्, हड्डीहरू भाँचिएका छन्, यौनाङ्गभित्र रगत आएर, यौनाङ्ग बाहिर रगत आएर मान्छे यति धेरै तडपिएर मरेको छ। तर भारत सरकार महिलालाई न्याय दिने पक्षमा छैन। खबरदार, यो नेपाल सरकारको पनि कुरा हो, यो विश्वभरिका जुन सत्तामा छन्, सत्तामा चलाइरहेका सत्ता र सरकारहरूको कुरा हो। महिलाहरूलाई न्याय दिनका लागि अहिले पनि हिचकिचाइरहेका छन्। उनीहरू महिलालाई न्याय दिने पक्षमा कोही पनि छैनन्। एउटा महिला यति छटपटिएर मरेको छ, उसलाई न्याय दे भन्दै गर्दाखेरि पोस्टमार्टम गरिन्छ। तपाईँ मुद्दा दर्ता गर्न गयो भने बलात्कारको मुद्दा दर्ता गर्न पुलिस प्रशासन यति धेरै हिचकिचाउँछ, उसले कसरी हुन्छ टार्ने खालको विषयहरू, टार्ने खालको काम गरिरहेको हुन्छ। दर्ता भइहाल्यो भने पनि त्यसलाई दबाउनका लागि हस्पिटलमा पोस्टमार्टम गर्ने कुरामा डाक्टरहरू किन्ने, हस्पिटल किन्ने, सबैभरि किनेर तिमीहरूले कहिलेसम्म जित्न सक्छौ? हामी पनि हेर्दै गर्छौँ। तिमीहरूको यो पहुँच कुनै दिन ध्वस्त पार्ने हाम्रो सपना छिट्टै नै आउँदैछ। यो सपना साकार गर्न हामी जस्ता साथीहरू, तमाम युवाहरू, युवतीहरू जुटिरहनु भएको छ, जनसमुदायहरू लागिरहनु भएको छ। त्यसैले महिला हिंसाका बारेमा जसरी यो समाजमा खुलेआम बलात्कारीहरू हिँड्ने खालको समाज निर्माण गरिँदैछ, तपाईँहरूलाई आफ्नै छोराहरूले बलात्कृत गरेर महिलाहरू, साना नानीहरू हत्या गरेको घटनाहरू देख्नका लागि तपाईँहरू अहिलेसम्म त्यस्तै देख्न खोजिरहनु भएको छ। यस्तै विषयमा तपाईँहरू कहिले पनि बोल्न सडकमा उत्रिनु हुँदैन। तपाईँहरू कहिलेसम्म नबोलिकन बस्न सक्नुहुन्छ? आफ्नै छोरी बलात्कृत हुनुपर्ने हो, तर यहाँ घटनाहरू यस्ता पनि छन्, आफ्नै बाउले छोरीलाई बलात्कार गरेका घटनाहरू पनि थुप्रै छन्। यति नरपिचास भएर निस्केको छ यो पितृसत्तावाद। यो पितृसत्तावादलाई ध्वस्त गर्नै पर्छ, ध्वस्त गरेरै छाड्छौँ। डाक्टर मौमितालाई न्याय दे भनेर आज हामीले यहाँ विरोध कार्यक्रम गरिरहेका छौँ। यहाँ हरेक महिलाहरू घरमा हिंसामा परिरहेका छन्, तर बाहिर के भनिन्छ बुझ्ने मान्छेहरूले, पुरुष साथीहरूले पनि महिलाहरूलाई अधिकार धेरै भयो भनेर भन्ने गरिन्छ। कुनै महिलाले पुरुषलाई बलात्कार गरेर छेद विच्छेद पारेर शरीरहरू टोकेर शरीरका यौन अङ्गबाट रगत छलछली बग्ने गरी त्यस्तो गरेको इतिहास छ। तर पुरुषहरू किन बलात्कारी बन्नका लागि यो समाजले प्रोत्साहित गरिरहेको छ? यस्ता कुरामा सबैको ध्यान जाओस् र सरकार कहिल्यै पनि न्यायको पक्षमा छैन भन्ने कुरा हामीले थुप्रै उदाहरणहरू देखिरहेका छौँ। यो सरकार आँखा चिम्लेर बस्छ, महिलाको पक्षमा छैन, दलितका पक्षमा छैन र श्रमिकहरूको पक्षमा छैन, कसैको पक्षमा पनि छैन। त्यसैले यो सरकारको आयु धेरै छैन, छन्। खबरदार, अहिले पनि बलात्कारीहरूलाई कारवाही भएन भने बलात्कारीहरू लुकाउने, नेताका छोराहरू, नेताका आफन्तहरू पर्दाखेरि बलात्कारीहरू जोगाउने नेताहरू पनि यही हुनुहुन्छ, यही छन्। ती नेताहरूको आयु कति समय होला र हामी पनि हेर्दै जान्छौँ। र अन्त्यमा ममितालाई न्याय दिने कुरामा हामीले आज यहाँ यो महिलाहरूको विषय हो, यो बलात्कार, यो अपराधको विषय हो। बलात्कार जस्तो कुरा बलात्कार अपराधमा गनिन्छ। अपराधीले कारवाही गर्नु, अपराधीलाई कारवाही गर्नुपर्छ, तर यहाँ अपराधीलाई त खुलेआम प्रशंसा गरिन्छ। तैँले के भएर एकजनालाई बलात्कार गरेको अरूलाई पनि गर्न सक्छस् भनेर प्रोत्साहित गरिन्छ। यस्ता खालका गतिविधिहरू बन्द गरियोस् र हामी अन्त्यसम्म बलात्कारीहरूलाई कारवाही गर्ने विषयमा अडानका साथ उभिनेछौँ र दोषीहरूलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने विषयमा हामी अन्त्यसम्म लडिरहनेछौँ। र अन्त्यमा महिला हिंसा अन्त्य होस् र ममितालाई न्याय दे भन्दै म बिदा हुन्छु।